मच्छिन्द्रनाथको देउता ल देख्न सकिन्छ है, जाउलाखेलतर्फ लगिँदैछ। रातो मच्छिन्द्रनाथको देउता होइन हजुर, होइन हजुर, देउता होइन त यो, उहाँ देउता होइन, देउता होइन हजुर।
हजुर।
ओहो ल, लोकेश्वर भगवान, मच्छिन्द्रनाथको देउता लोकेश्वर भगवान जाउलाखेलतर्फ अब यो लगेर मच्छिन्द्र बहालमा लगिन्छ। हजुर हजुर, जाउलाखेल लाने हो अनि मच्छिन्द्र बहाल लगिन्छ होइन? आजै लगिन्छ, आजै लगिन्छ। ल तपाईँ हामी लोकेश्वर मच्छिन्द्र देउता हामी देख्न सक्छौँ। ल यसरी लगिँदैछ। अब यहाँ सबैजना बाजा गाजासहित आउनुहुँदैछ। यसरी जाउलाखेल लगिन्छ, त्यस पछाडि मच्छिन्द्र बहाल मन्दिरमा देउता लगेर राखिन्छ। 6 महिना बुकमतीमा, 6 महिना मच्छिन्द्र बहालमा राखिन्छ देउता। लिङ्गो अडाइएको अवस्था छ। ससम्मानका साथ यसरी बुकमतीबाट मच्छिन्द्रको देउता जाउलाखेल हुँदै लगिन्छ मच्छिन्द्र बहालमा। ल मच्छिन्द्र देउता हामी देख्न सक्छौँ। ल यस्तो दल बलका साथ चाहिँ नि जाउलाखेल हुँदै चाहिँ मच्छिन्द्र बहालमा लगिन्छ, पाटनको मच्छिन्द्र बहाल। हामी चाहिँ अहिले भैँसीपाटीमा छौँ, सैबु भैँसीपाटीमा छौँ। बुकमतीबाट देउता लगिँदैछ यसरी।
भैँसीपाटी नागिसक्यो,
भैँसीपाटी आइसक्यो होइन हजुर?
नागिसक्यो।
नागिसक्यो।
नखुमा आउनु लाग्यो,
अब त चाहिँ तल नखुमा आइपुगिन्छ।
नखुमा आयो,
नखु हुँदै चाहिँ ओह्रालो लागेर उकालो लाग्नुपर्ने हुन्छ।
मच्छिन्द्र बहालमा आइपुग्नु लाग्यो।
जाउलाखेलमा एकछिन बिसाइन्छ हजुर?
बिसाइँदैन, अब कहीँ पनि बिसाइँदैन,
बिसाइँदैन? ए हे, जाउलाखेलमा थुप्रो पर्खेका छन्
अब बिसाइने बन्द।
हजुर। बुकमतीबाट मच्छिन्द्रनाथको देउता ल्याइँदैछ। 6 महिना बुकमती राखिन्छ भने 6 महिना मच्छिन्द्र बहालमा राखिन्छ। ल यस्तो छ। नखु आइपुगेको अवस्था छ। ललितपुरको नखु खोलामा आइपुग्यौँ हामी, नखु बजार बस्ती तपाईँ हामी देख्न सक्नुहुन्छ।
अब तपाईँ हामी देख्न सक्छौँ लोकेश्वर देउता, तपाईँ हामी देख्न सक्छौँ भने अब आयो है यसरी मच्छिन्द्रनाथको देउता ल्याइँदैछ। हामी नक्खु खोलामा छौँ। ल देउता ल्याइसकिएको छ। रातो मच्छिन्द्रनाथको देउता तपाईँ हामी देख्न सक्छौँ यसरी ल्याइएको छ। बुकमतीबाट भैँसीपाटी सैबु हुँदै हामी चाहिँ अब यो नक्खु खोला तरेर पुल हुँदै हामी चाहिँ अब भनिमण्डल हुँदै जाउलाखेल हुँदै मच्छिन्द्र बहाल हामी पुग्छौँ। ल यस्तो देख्न सकिन्छ है। ल आजको यो महान चाड, यो नेपालकै मुख्य चाडमा मानिएको मच्छिन्द्रनाथको जात्रा अब आउन लागेको छ। पाटन दरबार स्क्वायरमा चाहिँ साइत हेरिन्छ। पाटन दरबार स्क्वायरको सोरुखुट्टे पार्टीमा साइत हेरेर यो देउतालाई यसरी ल्याइन्छ र रातो मच्छिन्द्रनाथ जाउलाखेलमा लाने र मच्छिन्द्र बहालबाट निकाल्ने साइतहरू पनि हेरिन्छ भन्न चाहन्छु। यस्तो छ है दृश्य आजको यो रातो मच्छिन्द्रनाथको महान चाड देउता बुकमतीबाट मच्छिन्द्र बहाल ल्याइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अगाडि बाटो देखाउँदै जानुहुँदैछ घन्टी सहित के भने यता आउँदै हुनुहुन्छ। यसरी हामी दृश्य देख्न सक्छौँ। देउता लिएर आउनुहुँदैछ। हामी जाउलाखेल भनिमण्डलमा छौँ। ल तपाईँ हामी देख्न सक्छौँ जाउलाखेल भनिमण्डलमा देउता यसरी ल्याइँदैछ। यो जाउलाखेल भनिमण्डलको दृश्य हो। धुपबत्ती देख्नु सक्नुहुन्छ। ल नाच्दै गाउँदै आउनुहुँदैछ है। तपाईँ हामी देख्न सक्छौँ नेपालको ग्रेट फेस्टिभल। ल तपाईँ हामी देख्न सक्छौँ। यात्रा लामो छ। ग्रेट फेस्टिभल अफ नेपाल रातो मच्छिन्द्रनाथ तपाईँ हामी देख्न सक्छौँ। बुकमतीबाट ल्याइरहेको दृश्य, देउतालाई बुकमती हुँदै भैँसीपाटी नखु खोला हुँदै रिङ रोड चक्रपथ क्रस गरेर यो भनिमण्डल जाउलाखेलमा ल्याइ पुर्याइएको अवस्था छ। ओहो ल एकदमै यो सुनौलो दिन तपाईँ हामी यसरी देख्न सक्छौँ। दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति बाक्लो उपस्थिति छ। अब चाहिँ यो यसरी बोकेर ल्याइन्छ भने अब पछि साइत हेरेर मच्छिन्द्र बहालबाट चाहिँ रथबाट चाहिँ लगनखेल कुमारीपाटी हुँदै जाउलाखेलमा ल्याइन्छ यो वर्ष। अर्को वर्ष चाहिँ बुकमतीबाट चाहिँ रथ ल्याइन्छ भने यो अन्तिम वर्ष हो। यो मच्छिन्द्र बहालबाट जाउलाखेलमा ल्याइने रथ मच्छिन्द्रनाथको यो अन्तिम वर्ष हो। अर्को सालदेखि चाहिँ बुकमतीमा लगिन्छ रथमा चढाएर, उहाँबाट चाहिँ बुकमतीबाट चाहिँ जाउलाखेल ल्याइन्छ रातो मच्छिन्द्रनाथ। अर्को वर्ष चाहिँ यो अन्तिम वर्ष हो।
जय कर्णाली ध्यान जय शम्भु जय जात्रा।
जय जात्रा। अब हामी भनिमण्डल हुँदै जाउलाखेलतर्फ जाँदैछौँ। जाउलाखेलमा पुगेर केही दृश्य देखाउनेछु, त्यस पछाडि अगाडिको दृश्यहरू देखाउँदै हामी अगाडि बढ्नेछौँ। अहिले भनिमण्डलबाट हामी चाहिँ जाउलाखेलतर्फ लाग्दैछौँ। जाउलाखेल मुख्य चोकमा त्यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू पर्खिरहनु भएको छ, वेटिङ गरिरहनु भएको छ। त्यस पछाडि हामी विभिन्न दृश्यहरू अगाडि बढ्दै गएको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ है त। यसरी आउनुहुँदैछ साथीभाइहरू, हामी चाहिँ अगाडि बढौँ। आज रातो मच्छिन्द्रनाथको देउता बुकमतीबाट साइत हेरेर ल्याएको दिन यो जाउलाखेलको चौरमा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ। भोज भतेर खानुभएको अवस्था छ भने यहाँ देउता अब हामी लिएर आउँदैछौँ। तपाईँ हामी बुकमती भएर सैबु भैँसीपाटी हुँदै नक्खु भएर भनिमण्डल हुँदै जाउलाखेल आइपुगेको अवस्था छ। देउता ल्याइ पुऱ्याएको अवस्था छ। रातो मच्छिन्द्रनाथको देउता भनिएको छ। अब हामी भनिमण्डल हुँदै जाउलाखेलको टुँडी खेल हुँदै हामी यहाँ जाउलाखेल चोकमा आइपुग्यो। यो बुकमतीबाट भैँसीपाटी सैबु हुँदै नक्खु हुँदै भनिमण्डल हुँदै यो टुँडी खेल जाउलाखेलको हामी जाउलाखेल चोक हुँदै हामी यहाँ आइपुगेको अवस्था छ। यो जाउलाखेलको चोक हो, ललितपुरको जाउलाखेल चोक। रातो मच्छिन्द्रनाथको देउता ल्याइ पुऱ्याइयो है। नेपालको ठुलो चाड ग्रेट फेस्टिभल रातो मच्छिन्द्रनाथको देउता बुकमतीबाट ल्याइयो। ल हामी जाँदैछौँ। अब हामी मच्छिन्द्र बहालतर्फ लाग्दैछौँ। अब अगाडि हामी कुमारीपाटी पुग्छौँ, मानभवन हुँदै कुमारीपाटी पुग्छौँ। त्यस पछाडि मच्छिन्द्र बहाल पुग्नेछौँ। देउतालाई लगिनेछ अगाडि अगाडि, हामी पनि कुदिरहेछौँ, लम्किरहेछौँ अगाडि।
यस्तो दृश्य देख्न सकिन्छ। ल आजको यो महान चाड हामी यसरी भ्रमण अवलोकन गरिरहेछौँ। हामी पनि सरिक भइरहेछौँ। आजको रातो मच्छिन्द्रनाथको जात्रा बुकमतीबाट मच्छिन्द्र बहालतर्फ पाटनतर्फ हामी ल्याइरहेका छौँ, अगाडि बढिरहेका छौँ। उहाँ यसरी बढिरहेको छु। हामी सम्पूर्ण यहाँ दाजुभाइ दिदीबहिनीहरू हामी अगाडि बढिरहेका छौँ। यस्तो छ, पालै पालो बोक्नु भएको छ देउतालाई। हामी मानभवन चोकमा आइपुग्यौँ। तपाईँले देख्न सक्छौँ मानभवन चोक अगाडि एभिन्यू 88 देख्न सकिन्छ, सुन्दर बिल्डिङ। हामी अगाडि बाजा गाजासहित रातो मच्छिन्द्रनाथ देउतालाई मच्छिन्द्र बहालतर्फ लगिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र यो नेपालकै एउटा महान चाड जहाँ कि पैदल यात्राद्वारा देउतालाई लगिन्छ। 3-4 घन्टाको पैदल यात्रा गरेर बुकमती भएर यो पाटनको मच्छिन्द्र बहालसम्म आउनलाई पैदल यात्रा लाग्छ। अब यसरी देउतालाई लिएर आउँदाखेरि ठाउँ ठाउँमा पूजापाठ हुन्छ। अब यो 3-4 घन्टाकै समय लाग्न सक्छ। यसरी यो एउटा नमुना हो जात्राहरूमध्ये र देउताहरूको पूजा महान चाड पर्व। यो नेपालकै एक पैदल यात्रा गरेर यस्तो लामो दूरी हिँडेर देउतालाई लिएर मन्दिरमा मच्छिन्द्र बहाल मन्दिरमा राखिने यो एउटा परम्परा, यो ट्रेडिसनल कल्चर, संस्कार संस्कृति एकमात्र प्रमुख कल्चर हो, चाड हो, फेस्टिभल हो भन्न चाहन्छु। यसैले गर्दा हामी हिँडेर देउतालाई अगाडि लगिरहेको छौँ। मच्छिन्द्र बहालतर्फ हामी यसरी हिँडेर बुकमतीबाट यो 3-4 घन्टाको पैदल यात्रा गरेर हामी देउतालाई बुकमतीबाट चाहिँ मच्छिन्द्र बहाल, पाटनको मच्छिन्द्र बहालमा हामी ल्याइरहेको अवस्था छ। हामी यसरी अगाडि बढिरहेको छौँ। तपाईँहरू देख्न सक्छौँ अगाडि बढिरहेको छौँ। यता आउने क्रम जारी छ। तपाईँहरू देख्न सक्छौँ यो सुन्दर सहर कुमारीपाटी क्षेत्रमा हामी आइपुग्नै लागेको अवस्था छ। ल यसरी देख्न सकिन्छ यो। कसो हजुर, होइन हजुर? ल आज तपाईँ पनि सरिक हुनुभएछ।
हजुर।
कस्तो छ त हजुर आजको माहौल?
ए यस्तो राम्रो हुन्छ भगवान्को।
ठिक छ होइन हजुर? भगवान्को यो 3-4 घन्टा पैदल यात्रा गरेर यो जात्रा मनाउने यो एक महान चाड एउटा मात्रै होला, अरू छैन। यसरी हिँडेर होइन देउता मान्ने, जात्रा मनाउने फेस्टिभल भनौँ न होइन।
देउता
हो ल, त्यसैले गर्दा यो एउटा हामी सरिक हुनुपर्ने, गौरव मान्नुपर्ने एउटा चाड हो। तपाईँ बुकमतीबाट हिँडेर आउनुभएको? ए कति वर्ष पुग्नुभयो हजुर?
म 76 लाइन।
76 वर्षको मान्छे कति घन्टा लाग्यो? 3-4 घन्टा लागेन?
2 घन्टा।
ए 2 घन्टामा आएछ होइन? अब पर पुग्दा त 3 घन्टै पुग्ने भयो नि त, मच्छिन्द्र बहालसम्म जानु त होइन र?
हजुर
यसो उसो गर्दा 3 घन्टा, 3 घन्टाको यात्रा। 76 वर्षको दाजु आउनु भएको छ होइन?
हजुर हजुर
76 वर्षको उहाँ दाई आउनुभएछ बुकमतीबाट। हेर्नु हेर्नुहोस्, बुकमतीबाट हिँडेर आउनु भनेपछि।
हजुर हजुर।
ल हजुरको शुभ नाम हजुर?
मेरो
हजुर
रामबहादुर बाबु,
ए हजुर, मेरो गोविन्द बहादुर राई हो।
गोविन्द बहादुर, राम बहादुर।
हजुर ल यस्तो खुसी लाग्यो कि 76 वर्षको बुढो मान्छे मेरो दाई होइन यसरी आउनुभएछ हिँडेर।
हजुर हो नि, हो नि। हजुर हजुर।
म त 65 वर्ष, 64 वर्ष पुगेँ।
64 हुनु
64 वर्षको मान्छेलाई गाह्रो छ, तपाईँ 76 वर्षको मान्छे यसरी जात्रा मनाउनु हिँडेर आउनुभयो।
हजुर
ल हेर्नुहोस् त कस्तो कडा हुनुहुन्छ, अझै पनि फुर्तिलो हुनुहुन्छ।
हो नि।
ल यसरी हुन्छ, यसरी हिँड्नुपर्छ।
यस्तरी हिँड्नुपर्छ होइन?
हजुर हजुर, हो हो हजुर, हो हो, ठिक छ ठिक छ हजुर, यसरी हिँड्नुपर्छ।
हो कि होइन?
ल तपाईँ यसरी हिँडेको देख्दा र त हामीलाई जाँगर चल्यो, फुर्ती बढेको छ हजुर।
हजुर
हो हो हो। ल यस्तो हेर्नुहोस् त, उहाँ जस्तो मान्छे यसरी हिँडेर जात्रा मनाउँदाखेरि हामीलाई जोस उमङ्ग आएको छ हजुर।
हजुर हजुर हजुर। हो नि, हुनुपर्छ।
ओहो, अब देउतालाई लगेर के गरिन्छ हजुर?
उहाँ गएर के के उ गरेर अनि भित्र आउँछु, पूजापाठ गरेर।
पूजापाठ गरेर फिर्ताइन्छ। अनि रथ जात्रा चाहिँ खै 6 महिना लाग्छ
12 वर्ष,
होइन? यो अब पछि 6 महिनामा जाउला खेल्ने हुन्छ होइन?
अब 6 महिनामा।
यो रथ यो साल चाहिँ यहाँबाट ल्याउने अरे, अर्को साल चाहिँ बुङमती लाने अरे।
हजुर। मङ्सिरमा
बुङमतीबाट ल्याउँछ अर्को साल चाहिँ, होइन हजुर?
6 महिना छ, 6 महिना।
6 महिना। ल हजुर, ल ल हिँड्नुहोस् हजुर, हजुर ल फुर्तीको साथ हिँड्नु होला। ल 76 वर्षको दाजु यसरी तन्नेरी भएर हिँडिराख्नु भएको छ फुर्तीका साथ। जात्रा रमाइलो भयो, एकदमै जात्रा रमाइलो छ। बुढाबुढी केही युवा के तन्नेरी सरिक भएर जात्रा मनाइँदैछ है। ओ हो हो हो। हामी कुमारी पार्टीको मुख्य स्थानमा आइपुगेका छौँ। अगाडि ठ्याक्कै कुमारी पार्टीको पार्टी देख्न सकिन्छ, कुमारी पार्टी देख्न सकिन्छ। रातो मच्छिन्द्रनाथको दिन कुमारीलाई यहाँ राखिन्छ, जीवित कुमारीलाई। कुमारीको दर्शन गर्नु सकिन्छ त्यस बेलामा। अब मच्छिन्द्र बहाल आइपुग्ने लायक अवस्था छ। हामी मच्छिन्द्र बहालमा रहेको मच्छिन्द्र मन्दिर अगाडि आइपुगेका छौँ, जहाँ रातो मच्छिन्द्रनाथको देउता राखिन्छ। हामी अगाडिको मेन गेटमा पुग्ने लागेको अवस्था छ। ल अगाडिको मच्छिन्द्रनाथको गेट हो, मच्छिन्द्रनाथ मन्दिरको गेट हामी अगाडि देख्न सक्छौँ भने मच्छिन्द्र बहाल भनिन्छ। मुख्य गेट हामी तपाईँ देख्न सक्छौँ। ल मच्छिन्द्रनाथको मुख्य गेट हो। अब देउता चाहिँ यहाँ लगिँदैछ, प्रवेश गराइँदैछ। गेटमा छिराउन चाहिँ निकै गाह्रो पर्ने रहेछ। प्रवेश गराइन्छ मच्छिन्द्रनाथको देउतालाई मच्छिन्द्र मन्दिरमा प्रवेश गराइँदैछ। यो मच्छिन्द्रनाथ मन्दिरको अगाडिको गेट हो, मच्छिन्द्र मन्दिर परिसरको गेट देख्न सकिन्छ। विधिपूर्वक प्रवेश गराइनु पर्ने रहेछ, विधि पुर्याउने काम हुँदैछ अगाडि।
रातो मच्छिन्द्रनाथको जात्रा बुकमतीबाट रातो मच्छिन्द्रनाथको देउता मच्छिन्द्र बहाल मन्दिरमा ल्याएको यहाँ भित्राइएको दृश्य तपाईँ देख्न सक्छौँ। महान चाड रातो मच्छिन्द्रनाथको देउता बुकमतीबाट पाटनको मच्छिन्द्र बहाल मन्दिरमा भित्राइएको राखिएको यो दृश्य तपाईँ देख्न सक्छौँ। सलामी पड्काइयो है, सलामी पड्काइयो, सलामी पड्काइयो। रातो मच्छिन्द्रनाथको देउतालाई स्वागत गरियो, भित्राइयो यसरी।